तर तपाईँहरूले टाइटलै गाली गर्ने खालको लेखिदिनुहुन्छ, डर लाग्छ कि कसम मलाई।
होइन सुनौ न, एक दिनमा फुल लगाएर
अब फेरि यति करोड भनेर लेख्ने होला होइन।
नलेख्ने सोधे।
व्रत बसेका दिदीबहिनीहरूको पनि खासै पोइ गतिलो देखाएको छैन मैले होइन, त्यही भएर मलाई खासै व्रतमा होला कतिको राम्रो पनि हुनुहुन्छ होला, तर व्रत बसेरै श्रीमान राम्रो हुनुहुन्छ भन्ने भए त मेरो चाहिँ भिजा लागिरहेछ है।
अब 10 कक्षा पढ्ने 12 कक्षा पढ्ने साना भाइ बहिनीहरूलाई ठुलो भएपछि के भन्ने भन्दाखेरि तपाईँले भने जस्तै नै विदेश जाने भन्नुहुन्छ सबै,
अहिले त एकदमै के सानो सानो बच्चाहरूलाई पनि हजुर एकदमै यो त चलनै जस्तो भइसक्यो कि रीति रिवाज जस्तै भइसक्यो विदेश जाने भन्ने त।
ट्रेन जस्तो भनेको छ। तपाईँले यो गीतको रेकर्डिङको एउटा फोटो पनि राख्नु भएको थियो, सम्भवतः यो पालि 7-8वटा तिज गाएँ, त्यो मध्ये उत्कृष्ट गीत हो भनेर त्यो बेलादेखि नै प्रचारको सुरुवात गर्नुभएको थियो। साँच्चीकै मन परेको गीत हो तपाईँलाई हो?
हजुर एकदमै वास्तवमै मन परेको गीत हो। हुन त अन्य सर्जकहरूले हाम्रो गीतलाई चाहिँ मन पराएनन् भन्ने नसोच्नु होला। अहिले गाएका तिज गीतहरू सबै राम्रो छन् मेरो लागि होइन, किनभने मैले आवाज दिएका गीतहरू। तर पनि यो गीत चाहिँ कस्तो छ भने अहिले के भइरहेछ त नेपालमा भन्ने कुरालाई ठ्याक्कै उठाएको कारणले मलाई चाहिँ विशेष लागेको छ। अरू मैले गाएका गीतहरू पनि एकदमै राम्रा छन्, काहीँ पनि त्यस्तो उशृङ्खल, काहीँ पनि दोहोरो अर्थ लाग्ने शब्दहरू छैनन्, सबै गीतहरू एकदमै राम्रा छन्। तर अरू चाहिँ मैले गाइराखेको जस्तो छ, यो चाहिँ मैले पहिलोचोटि गाएको जस्तो छ।
ओके सचिन सर, कस्तो भयो अब टिका सानुसँग सम्भवतः लाइभ दोहोरीहरू त तपाईँ जोडिन सक्नुभयो होला, यो अफिसियल काम गर्दै हुनुहुन्छ, सुटिङ सकियो, यो दुवैजना अभिनय पनि गर्नुभएको छ, कस्तो अनुभव रह्यो थोरै बताइदिनु न।
टिका दिदीसँग यो अभिनयमा मात्रै नभएर अफिसियल गीतको पनि मेरो पहिलो काम नै हो। म एकदम खुसी छु दिदीसँग जोडिन पाउँदा। यो गीत खै किन नै हो अलिअलि त्यस्तै त्यस्तै खालको पहिल्यैदेखि नै एउटा धेरै भनौँ न रोजाइमा गायिकाहरू पर्नु भएको, तर लास्टमा टिका दिदीसँग जोडिन पाउँदा होइन, तर यो केही न केही राज चाहिँ यो गीतमा दिदीसँग जोडिँदा धेरै मलाई चाहिँ प्लस त्यो विभिन्न कुराहरू पनि छ यसमा होइन। अहिले ट्याक्कै साथीहरूलाई यो यस एक दुईवटा कुराहरूले चाहिँ दिदीसँग जोडिने ट्याक्कै लेखेको पनि रहेछ। सम्भवतः हेरौँ राम्रै हुन्छ भन्ने आशा छ।
भने अन्य कलाकारहरूलाई पनि तपाईँले एप्रोच गर्नुभएको थियो तर जुर्यो टिका सानुसँग।
एकदमै टिका दिदीसँग जुड्यो र टिका दिदीसँग जुड्दा झनै धेरै खुसी छु म चाहिँ।
ओके, सुटिङका के छ आज, कस्तो भयो, केही पलहरू छन् रमाइला पलहरू?
ए एकदमै धेरै छन् होइन, लगभग लगभग अब हामीले बिहान 7 बजेदेखि क्यामेरा ओपन गरेको, अहिले बेलुका करिब करिब 9-10 बज्न लाग्यो, भर्खर सुटिङ सक्यो। हाम्रो यस गीतको डिरेक्टर मुकेशजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै राम्रो खिचिदिनु भएको छ जस्तो लाग्छ। त्यसपछि अब हाम्रो क्यामेरा टिम सबै क्रुहरूलाई र विशेष गरी डान्सरहरू पनि हुनुहुन्छ, हाम्रो ममताजी, बबिनजी, सुवर्ण, सजिना सबैलाई एकदम सम्झिन चाहन्छु। राम्रो भएको छ जस्तो लाग्छ।
अब गीतमा भने जस्तै गाउँबाट एउटा कलाकार काठमाडौँ आएर गर्नुपर्ने सङ्घर्ष सफल नभइसकेपछि सम्भवतः बाहिर जानुपर्ने, त्यही पनि एमएससीले भिसा नदिएको भन्ने यस्तै यस्तै विषयवस्तु लाग्यो मलाई। कतिको गाह्रो हुँदो रहेछ एउटा गाउँको कलाकार काठमाडौँ आएर सङ्घर्ष गरेर टिका सानु जस्तै सफल बन्नलाई चाहिँ कतिको गाह्रो छ?
अहिले त हजुरहरूको कारणले धेरै सजिलो छ होइन।
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो
मेरो अनुभव पनि मलाई पनि ठिकै लाग्छ, किनभने पहिला मैले दाङबाट जति दुःख सङ्घर्षहरू गरे पनि काठमाडौँमा आउनु र युट्युबहरूको एकदमै के हुन्छ नि त्यो सिजन जस्तो चाहिँ सँगसँगै जस्तो लाग्छ मलाई। म 2074 सालमा काठमाडौँ आउनु र त्यही बेलादेखि नै अलिअलि युट्युबहरू चाहिँ लगभग लगभग एकदम धेरै मात्रामा आएको जस्तो लाग्छ मलाई।
नेपालमा प्रचलन भएको धेरै?
हजुर बढेको जस्तो लाग्छ। त्यही भएर दुःख त अब बेहिसाब गरियो होइन, तर पनि मैले भन्दा अगाडिका दिदीहरूले झन् दुःख गर्नुभएको हो भन्ने लाग्छ मलाई। अहिले मभन्दा पछाडिका भाइ बहिनीहरूले मैले भन्दा अलिक सुखै पाउनु भएको छ जस्तो लाग्छ।
यो 8 वर्षको यो समयान्तरमा तपाईँको एकदम लोभलाग्दो प्रगति देखिन्छ नि त बाहिर हेर्दाखेरि। म्युजिक भिडियोमा पनि त्यस्तै तपाईँको नाम छ, सिरियल बनाउनमा पनि तपाईँ त्यत्तिकै अरूभन्दा अब्बल हुनुहुन्छ, फिल्ममा पनि तपाईँले राम्रो अभिनय देखाइसक्नु भएको छ। त्यो भएर त्यो चाहिँ कस्तो महसुस गर्नुहुन्छ, छोटो समयमा राम्रो प्रगति गरे जस्तो लाग्छ कि?
लाग्छ, मलाई चाहिँ खुसी लाग्छ। र मैले चाहिँ के भन्छु भने म यहाँ आएको मात्रै जोडियो, मैले वहीँबाट पनि दुःख सङ्घर्ष सिकिराखेको कुराहरू होइन, गीत सङ्गीतको लागि आफैबाट भित्रैबाट मैले आफूसँगै लडिरहेका कुराहरू, घरसँग, परिवारसँग र आफन्तीसँग, समाजहरूसँग यो क्षेत्रमा लाग्नका लागि मैले कति कुराहरू त्यागेको छु, कति कुराहरू यस्तो सङ्घर्ष गरेको छु, त्यो कुराहरू चाहिँ पहिल्यैदेखिको मलाई थाहा छ। तर दर्शकहरूलाई चाहिँ एक दशक भन्ने छ, मेरो हिसाबमा त लगभग 2 दशकै हुन लागिसक्यो म यो क्षेत्रमा लागेको।
के के कष्ट भोग्नुभयो त भन्न मिल्छ जति भन्नु न, आज के के भन्नु
नै मैले त धेरै छरपष्ट पारिसकेको छु, पहिले नै भनिसकेको छु। त्यस्तो नदेखाएको नसुनाएको कुराहरू त त्यस्तो छैन, तर पनि अब तपाईँहरू आफै कल्पना गर्नुहोस्, बुवा आमा सानैदेखि कमाउनका लागि इन्डिया, कहिले कहिले विदेशहरूमा हिँडिराख्ने, घरमा साना दुई बहिनीहरू, अर्काको घरको बास होइन, गीत गाउने रहर, स्कुल पढ्नुपर्ने, घरमा गाई बाख्रा पनि पाल्नै पर्ने, यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै गर्दै आज एउटा छोरी मान्छे यहाँसम्म आइपुग्न त्यस्तो चान्चुने कुरा जस्तो लाग्दैन मलाई होइन। म आफैले पनि मैले गरेको दुःख पनि आज सम्झिँदाखेरि चाहिँ ओहो मैले त्यस्तो पनि गरेँ, त्यस्तो पनि भोगेँ भन्ने चाहिँ लाग्छ मलाई।
मिल्छ? पुराना कुराहरू चाहिँ सम्झिरहनुहुन्छ जे होस्।
धेरै नै सम्झिन्छु म त। बाटोमा हिँड्दा कोही मान्छे अलिकति चप्पल च्यातिएको छ भने पनि आफैलाई त्यहीँ राखेर हेर्छु, कोही मान्छेको लुगा मैलो च्यातिएको देखेँ भने पनि मै याद आउँछ, मेरो आमाको याद आउँछ, पहिलाको स्थितिहरू मैले कहिले पनि बिर्सेको छैन, त्यस्तै लाग्छ।
ओके, अब प्रगति राम्रो हुँदैछ होइन, धेरै कलाकारहरूको काठमाडौँमा अब गाडी चढ्ने सपनासम्म तपाईँले पुरा गरिसक्नु भयो जस्तो लाग्छ मलाई, आफै पनि चलाउँदै हिँड्नुहुन्छ।
हजुर,
घर गाडीको सपना चाहिँ कहिले पुरा गर्दै हुनुहुन्छ?
अब यही गीतबाट थाहा हुन्छ। यो गीत उधुमै चल्यो भने हुन्छ, नत्र भने हुन्न।
र शब्द पनि छ गीतमा चाहिँ, गाडी किन्ने रहर, घर बनाउने रहर, गाडी किन्ने रहर भन्ने गीतमा, यो गीतमा पनि छ यो शब्द चाहिँ।
गीतमै छ कि हाम्रो।
भनेको गीत चल्यो भने चाहिँ सपना पुरा हुने भयो, चलेन भने चाहिँ के हुन्छ त?
पुरा हुन्छ एकदमै। चलेन भने पनि त्यस्तो चाहिँ छैन, गीत चल्छ भन्ने आश छ है मलाई चाहिँ, चल्दैन भन्ने चाहिँ लाग्छ छैन, किनभने गीत स्पेसल छ के, त्यही भएर।
खास गीत चलाउनलाई चाहिँ के हुन पर्ने रहेछ स्पेसल कुरा? के अनुभव पाउनुभयो तपाईँले यो?
अहिलेको बजार हेर्दाखेरि त अब कपडाहरू त्यही अनुसारको होइन, अनि शब्दहरू त्यस्तै, अब यता भनेको उता सुन्ने टाइपको शब्दहरू हुनुपर्दो रहेछ। हामी चाहिँ एकदमै संस्कार संस्कृति, आफ्नै भाषा वेशभूषालाई ख्याल गरेर गीतहरू गर्ने मान्छे हौँ, त्यही भएर मलाई दुःख छैन फेरि, किनभने मेरो गीत सुन्ने पनि छुट्टै लेभल छ कि मान्छेहरूको होइन।
सबै भएर गाइयो।
उहाँहरूले सुनिदिइराख्नु भएको छ, मलाई माया गरिदिइराख्नु भएको छ, मैले नसोचेका खुसीहरू प्राप्त गरिराखेको छु, त्यही भएर मलाई केही दुःख छैन। यो गीत चाहिँ किन चल्छ भन्ने लाग्छ भने अहिलेको युवाहरूमा भएको कुराहरू समेटेको भएर यो गीत चाहिँ चल्छ भन्ने लाग्छ।
ओके सचिन सर, तपाईँलाई चाहिँ कति आशावादी हुनुहुन्छ त्यो सहकार्य?
अब आफैले बनाएको गीत, आफैले गाएको गीत, त्यहाँमाथि आफूलाई मन परेको गायिकासँग गाउन पाउँदा अब समग्र रूपबाट सबै रूपबाट अहिलेसम्म राम्रो बन्यो होइन। लास्ट इन्डिङसम्म भिडियो कस्तो होला भन्ने लागिरहेको थियो, अब हेर्न त बाँकी छ, तर समग्र जुन सुटिङ देख्दा र अब अडियो त हामीले दमदारै बनाएका छौँ हाम्रो तर्फबाट। अब दर्शक श्रोताहरूको हातमा छ सबैजना। यो चाहिँ वास्तवमा के हो भने एउटा युवाहरूको कथा नै हो, कहानी, र नेपालमा सम्भवतः लगभग लगभग धेरैको जीवनसँग यस्तै यस्तै घटनाक्रमहरू मेल भइरहेको हुन्छ र त्यस्तै आधारित एउटा यो सन्देश पनि हो होइन। अब हरेक कुराहरू विदेश मात्रै होइन, नेपालमा पनि केही हुनसक्छ भन्ने सन्देशसँगै यो एउटा केही छुट्टै एउटा भास दिन खोजेका छौँ। अब सबै दर्शक भगवान्हरूको हातमा छ कस्तो हुन्छ गीत। अब हामी लगभग लगभग 3-4 दिनदेखि लिएर बढीमा यो हप्तासम्ममा हामी रिलिज गर्ने तयारीमा छौँ।
अब टिकाजीलाई एम्बेसीले अहिले त भिसा दिन्छ होला, पहिला पहिला चाहिँ कतिचोटि रिजेक्ट गरेको छ?
त्यस्तो छैन भाइ, मलाई भाग्यले साथ दिएको हो कि के हो होइन। पहिलोचोटि 75 सालमा जापानको भिजा लागेको, पहिलोचोटि नै लाग्यो के के हेरेर लाग्यो के होइन। मलाई चाहिँ अब अरू अरूले भनेको सुनेर जापान अनि जहाँ पनि भिजाहरू रिजेक्ट हुन्छ यस्तो उस्तो भनेको सुनेर एकदमै डर लागेको थियो, तर लाग्यो। पहिलोचोटि जापानको भिजा लागेपछि काहीँ पनि त्यस्तो समस्या भएन।
तपाईँको के छ यो भिसा ट्राई गर्नु भएको छ कि भएको छैन विदेश जानलाई?
मेरो चाहिँ अब सोधि नै हाल्नुभयो होइन यो कुरा।
गीतमा भने जस्तै हो कि अलि टिका जान्छ जस्तै?
मेरो आजसम्म त्यस्तो अप्लाई चाहिँ चाहिँ गरेकै छैन र एक ठाउँमा पासपोर्ट दिएको छु। लगभग लगभग 3-4 दिन वेटिङमा छु। अब चाहिँ 3-4 दिनमा थाहा हुन्छ मेरो यो के हुन्छ भने पहिलो अप्लाई हो मेरो पनि। त्यस्तै छ।
राम्रो होस्, शुभकामना छ तपाईँलाई।
हस्, धन्यवाद।
धन्यवाद।
गीत सुन्न मिल्छ थोरै एक एक टुक्का?
यस्तो छ, खास अलिकति दर्शकहरूलाई चाहिँ थोरै भए पनि गीत आउँदा अलिक सरप्राइज हुनुहुन्छ जस्तो लाग्छ है। हामीलाई केही चाहिँ होल्ड गराउँ जस्तो लाग्छ, तर यत्रो साथीहरू आउनु भएको छ। अब पक्कै पनि
एउटा टुक्का त सुनाउँ न।
हुन्छ,
अब
म त हजुरले जे भन्यो त्यही मान्छु।
सङ्गीतकार शब्दकारज्यूबाटै सुनाउन, गीतकारबाट,
पहिला
ल, आज यत्रो क्यामेराको माझबाट पहिलोचोटि यो गीत हामीले बाहिर होइन थेगो शुद्ध नै गर्दैछौँ र दिदीको पहिलो टुक्का चाहिँ गाउँ जस्तो लाग्यो मलाई।
सर्जकबाट।
हो, हुन्छ।
ल ल जाऊँ।
कहाँ जाने?
हे कसैले नि सोध्दैनन् के छ तेरो खबर, कसैले नि सोध्दैनन् के छ तेरो खबर, सबले हेला गरेका छन् पैसा नभर। आहै मलाई नेपाल बस्नै मन थिएन, एम्बेसीले भिजै दिएन। मलाई नेपाल बस्नै मन थिएन, एम्बेसीले भिजा दिएन। ए मलाई नेपाल बस्नै मन थिएन, एम्बेसीले भिजै दिएन। ए जीवनमा पैसै चाहिने रहेछ, ए अनि पो सुख पाइने रहेछ। ए जीवनमा पैसै चाहिने रहेछ, ए अनि पो सुख पाइने रहेछ। Thank you.
धन्यवाद।
जीवन र पैसाको चाहिँ के सम्बन्ध छ खास? अब यहाँ गीतमा पनि जोडिया रहेछ, तपाईँ
अब यो भन्न त अब हामी कति कति समयमा पैसा केही होइन भन्छौँ है, तर पैसा नभएर फेरि केही कामै छैन के जिन्दगीमा। त्यही भएर जिन्दगी र पैसा त एकदमै धेरै आवश्यक, यिनीहरू दुईटा चाहिँ हुनैपर्छ।
परिपूरक,
पैसा मात्रै भएर जिन्दगी छैन भने पनि काम भएन, अनि जिन्दगी भएर पैसा भएन भने पनि धेरै दुःख पाइन्छ क्या। त्यही भएर दुवै कुराहरू इम्पोर्टेन्ट छन्।
अहिलेसम्म चाहिँ टिका सानुले कति जति पैसा कमाउनु भयो होला गीत सङ्गीतमा लगाएर?
अब फेरि यति करोड भनेर लेख्ने होला होइन?
नलेख्ने, सोधेको यो नयाँ पुस्ताको लागि पनि त एउटा प्रेरणा हुनसक्छ नि त।
त्यस्तो हिसाब गरेको छैन म, एक दिन हिसाब गर्नु पर्ला बसेर होइन। अब
क्यालकुलेटरमा अटाउने अङ्क छ क्या
होइन, यस्तो छ, अब सबै जोडेर राख्न पाए भए त सायद मेरो घरमा पनि अटाउँथेन होइन। जति कमाइन्छ त्यति खेर के अरे खर्च पनि हुन्छ नि त। मान्छेहरूले गाउँतिर भन्छन् नि, त्यही उठाउने त्यही पोखाउने भन्छन् नि खेतीपाती गर्दाखेरि क्या। अब त्यहीबाट काट्ने अनि फेरि बिउ राख्ने फेरि त्यसलाई छर्ने भने जस्तै हाम्रो पनि त्यस्तै हो। हामीले कमाउँछौँ, त्यहीबाट गीत गर्ने हुन्छ, सिरियल बनाउने हुन्छ, फेरि के अरे अफिसियल गीत गर्ने हुन्छ, लाइभ गर्ने हुन्छ, अब कतै कार्यक्रममा जाँदाखेरि ड्रेसहरू किन्नुपर्ने हुन्छ, अब विभिन्न हुन्छ। त्यही भएर खर्च पनि छ, कमाइ पनि नभएको होइन, राम्रै भएको हो भन्ने लाग्छ मलाई।
गीत गाएर अहिलेसम्म यो दिनमा चाहिँ यति धेरै कमाइ भएछ भन्ने केही रेकर्ड छ तपाईँको?
छ, त्यस्तो रेकर्डहरू धेरै छन्, तर तपाईँहरूले टाइटलै गाली गर्ने खालको लेखिदिनुहुन्छ, डर लाग्छ कि कसम मलाई।
एक दिनमा फुल लगाएर विदेशतिर प्रोग्राममा त 1 लाख, 1.5 लाख, 3 लाख, 4 लाख भन्दा पनि बढी कमाइ हुन्छ भन्ने सुनिन्छ।
त्यस्तो अब अन्त भन्दा नि युके गएको बेलामा भएको छ त्यस्तो चाहिँ।
कति लाखसम्म फुल लगाइदिनु भएको छ त्यो बेलामा?
अब ठ्याक्कै बिर्सेको, सबै राम्रै थियो। अब कि एकदम हाइएस्ट कुनै भए सम्झिन हुन्थ्यो सबै। मलाई त जहाँ गए पनि एकदमै माया पाउने कलाकार पनि हो म चाहिँ होइन। त्यो आदरणीय दाई सुमन परियारज्यू र म गएको थियौँ, अनि हामीले चाहिँ दुवैजनाको पैसा सँगै बनाएर उ गर्थ्यौँ नि त, त्यही भएर धेरै नै भएको थियो, एकदमै माया पाएको थिएँ। तर यति उति भन्दिनँ ल।
अङ्क चाहिँ नखोला नि, तर धेरै नै माया पाउनु भएको थियो।
एकदमै एकदमै।
हाराहारी हुने हुन्छ नि।
हजुर, हाराहारी पनि लगभग त्यही हो।
ओके, ठिक छ, यो कुरा खोल्न चाहनु भएन। अब दर्शकहरूले टिका सानुको घर चाहिँ काठमाडौँमा कहिले देख्न पाउँछन् त?
यो नि मेरै घर हो अहिलेलाई, किनभने खासमा यस्तो हो कि घर बनाएपछि एकै ठाउँ बस्नुपर्छ होइन। मलाई चाहिँ धेरै घरहरू राम्रो लाग्छ, त्यही भएर म त्यही ठिक छु भन्ने लाग्छ।
अरूको घर पनि मनपर्छ, आफू चाहिँ नबनाउने?
त्यस्तो सोच छैन खास, पोहोर परार चाहिँ सोचेको थिएँ। अनि फेरि मेरो बुवा आमाहरूले चाहिँ काठमाडौँभन्दा उतै दाङतिरै आफन्तहरू सबै भएको ठाउँमा बस्नुपर्छ, अनि किन त्यता बस्नु पर्यो भन्नुभयो ठुलबुवा, मेरो दाइ भाउजू सबैजनाले।
हजुर,
अनि त्यसपछि फेरि मलाई पनि ठिकै लाग्यो होइन, अब भोलि पर्सि यहाँ हातखुट्टा बसेपछि त के पो काम छ र, यहाँ त हातखुट्टा चल्दासम्म हामीसँग जोस जाँगर हुँदासम्म हामी काम गर्न सक्ने हुँदासम्म सहर राम्रो हो, त्यसपछि त फेरि गाउँ नै राम्रो हो जस्तो लागेर फेरि मैले चाहिँ त्यो मनस्थिति चेन्ज गरेँ।
निर्णय परिवर्तन गर्नु।
हजुर,
ओके, न त 2 वर्ष अगाडिको निर्णय सम्भव त्यो बेला तपाईँ घर प्रवेश पनि गरिसक्नुहुन्थ्यो होला है।
लगभग किस्ता तिरिसक्न लाग्थ्यो कि है, ऋण तिरिसक्न लाग्थ्यो कि, तर ऋणै कारिन।
ओके, राम्रो भयो। अब तिजको माहौल पनि बिस्तारै सुरु हुँदैछ होइन, दर खाने कार्यक्रमहरू पनि हुँदैछन्, कलाकारहरूको देश विदेशका कार्यक्रमहरू पनि सुरुवात हुने समय भयो।
हजुर,
यसपटक तिज चाहिँ नेपालमै मनाउनुहुन्छ कि बाहिर जाने तयारीमा हुनुहुन्छ?
बाहिर जाने हो।
हजुर,
जापान र ओमनको कुरा भएको छ। जापानको चाहिँ भिजा लागिसक्यो, अब ओमनको पनि लगभग तयारीमै छ।
दुईवटा देशमा गएर एकपटक साङ्गीतिक कार्यक्रम देखाउनुहुन्छ।
हजुर,
तपाईँलाई चाहिँ झ्याक्कै दिमागमा तिज भन्ने बित्तिकै चाहिँ के आउँछ नि दिदी?
मलाई तिज भन्ने बित्तिकै पहिला पहिलाका गीतहरू याद आउँछ। अनि गाउँमा एकदमै हो यस्तै पानी परेको बेलामा टाढा टाढाबाट लाइट बालेर मान्छेहरू नाच हेर्न आउने, अनि एकदमै ठुला ठुला आँगनहरूमा रातभरि मादल बजाएर नाचेको कुराहरू चाहिँ बढी याद आउँछ। अनि एकदमै राति 12 बजेतिर खाएर सुतेको कुराहरू याद आउँछ।
दर खाएका कुराहरू।
दर खाएपछि बल्ल व्रत बस्ने सुरु हुन्छ नि त।
व्रत चाहिँ अहिले बस्नुहुन्छ कि हुन्न, के छ?
नाइ, सम्भवै छैन आजकल त। पहिले पनि खासै म त्यस्तो व्रत बस्ने मान्छे त होइन, मन चाहिँ सधैँभरि एकदम शुद्ध राख्ने, तर व्रतै चाहिँ बसेको छैन म खासै। स्कुल पढ्दाखेरि सरस्वती पूजाहरूमा पनि अब पूजा गरेर खाइहाल्थेँ म चाहिँ, त्यस्तो।
राम्रो श्रीमान चाहिएन त्यसो भने टिका सानु।
अब होला, मैले खासै बसेको छैन।
खास भन्ने गर्छ नि त, श्रीमानको दीर्घायु होस्, राम्रो होस् भनेर बस्ने प्रचलन छ समाजमा।
हजुर, त्यस्तो धेरै व्रत बसेका दिदीबहिनीहरूको पनि खासै पोइ गतिलो देखाएको छैन मैले होइन, त्यही भएर मलाई खासै व्रतमा होला कतिको राम्रो पनि हुनुहुन्छ होला, तर व्रत बसेरै श्रीमान राम्रो हुनुहुन्छ भन्ने भए त सबै जम्मै व्रत बसेर दिनदिनै बस्नुहुन्थ्यो।
सधैँ भोकै बस्नुहुन्छ होइन?
हो एकदमै।
अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनुभएछ अफिसियल लाइभ गरेर?
अब बाबुलाई पनि सोध्नु न।
सोध्छु बाबुलाई एकछिनमा, अब एउटा मात्र छ मलाई।
मैले पोहोर परारै गनेको थिएँ, 500 पुगिसकेको थियो। त्यसपछि मैले राम्ररी गनेकै छैन गीतहरू। गाउन चाहिँ मैले थुप्रै गाएँ।
अफिसियल गीतहरू नै।
हजुर, नसोचेको गाएँ, मैले सोचेकै थिएन यतिका गीत गाउँछु भनेर।
ओके, पोहोर सालमा होला तपाईँ र पशुपति दाईको तोरी पेले तेल तिज गीत होइन त्यो?
3 वर्ष अगाडि।
त्यो गीत सुनाऊ एउटा, अनि सचिन सरसँग जोडेर।
जाडोमा हिटर गर्मीमा पङ्खा, जाडोमा हिटर गर्मीमा पङ्खा, माया छ र पो गरिन्छ शङ्का, ए तोरी पेले तेल मायाले आँटे चढौला छुकछुके रेल, मायाले आँटे चढौला छुकछुके रेल।
छुकछुकेर मायाले आँटे चढौला छुकछुकेर।
धन्यवाद।
ओके, अब सचिन सरसँग पनि जोड्यौँ। सम्भवतः सचिनजीका पनि धेरै गीतहरू हिट भइरहेछन्। तपाईँले चिन्नुहुन्थ्यो उहाँलाई पहिलेदेखि कि यो गीत सहकार्य गरेपछि अलि
होइन, मैले त अलि पहिल्यैदेखि चिनेको थिएँ, तर अब अलिकति भनिहालौँ, उहाँको गीतहरू जति चर्चित भएको छन् त्यति कला क्षेत्रभित्रका हामीले त चिन्ने कुरा भइहाल्यो, दर्शकहरूले चाहिँ अलि जो सचिन भन्न बित्तिकै अनुहार दर्शकको आँखामा आउने माहौल बनेको छैन।
गीत चलेको तर मान्छे नचलेको?
मलाई आशा छ यो गीतबाट चाहिँ त्यो माहौल बन्छ, बनोस् भगवान् भनेको छु, किनभने उहाँका गीतहरू एकदमै राम्रा छन् होइन।
Thank you दिदी,
तर सचिन भन्न बित्तिकै ठ्याक्कै जसरी मलाई कवि भन्न बित्तिकै तपाईँको अनुहार झलल आउँछ नि त होइन आँखामा, त्यस्तै उहाँलाई पनि दर्शकले चाहिँ सचिन भन्न बित्तिकै, सचिनको गीत भन्न बित्तिकै उहाँको अनुहार आउने वातावरण चाहिँ यो गीतले बनाओस् भन्ने चाहन्छु म। शुभकामना छ भाइलाई।
thank you, thank you दिदी।
उहाँका गीतहरू धेरै छन्, हामीले पहिल्यैदेखि बोलचाल भेटघाट लाइभ गाउँदाखेरि स्टुडियोहरूमा देखाभेट भइरहेको थियो। झन् अहिले झन् अब अफिसियल काममा त्यो पनि एकदमै राम्रो बिग प्रोजेक्टमा समावेश भएका छौँ, खुसी लागिरहेछ।
ओके सचिनजी, अब एक दुईवटा गीत त आज तपाईँको सुनाउनै पर्ने भयो दर्शकलाई।
म त्यो सुनाउँला, तर दिदीले ट्याक्कै यो कुराहरू जोड्नु भएको चाहिँ म कस्तो भयो भने म आफू चाहिँ अलिकति त्यस्तो त्यो चटपटे टाइपको नजान्ने भएर पनि सोसल मिडिया त्यस्तो धेरै राम्रोसँग डिजिटल जमाना छ होइन, अलि आफूले आफूलाई नै प्रमोट गर्नुपर्ने रहेछ, तर अलि सोझो सोझो जस्तो चाहिँ भयो कि त्यो जस्तो लाग्छ। तर हेरौँ बिस्तारै अब राम्रै गर्दै जाऊँ, अब भाइरलै हुनुपर्छ, धेरै नखरा नै गर्नुपर्छ भन्ने सोचाइ ममा कहिले पनि छैन, बरु जे छ त्यही ठिक छ होइन।
कर्म गर्ने, फलको आश धेरै नगर्ने हुनुपर्छ होइन।
बिस्तारै फलको आश पनि गर्ने, तर त्यो नकारात्मकै गरेर चल्नुपर्छ, एकदमै छाडै गरेर चल्नुपर्छ भन्ने टाइपको मेरो सोचाइ चाहिँ कहिले पनि आएन। तर त्यो टाइपको सोचाइ राख्थेँ भने सायद म 4-5 वर्ष अगाडि एउटा गीत सङ्गीतको सुरुवाती यात्रामा नै म त्यो हिसाबमा मलाई त्यस्तो पनि भन्थेँ कि यस्तो गर त्यस्तो, त्यो होइन, बिस्तारै गर्दै जाऊँ, बिस्तारै एक दिन समय आउला भन्ने नै हो। र आज यस्तो यस्तो सिर्जना आफैले गर्न पाउँदा र बनाउन पाउँदा, दिदीहरू जस्तोसँग सहकार्य गर्न पाउँदा, यहाँहरूले यत्रो तपाईँहरूले चिन्नु भएको छ र दर्शकले बिस्तारै तपाईँहरूले चिन्नु भनेकै दर्शकले चिन्नु त हो जस्तो लाग्छ है मलाई चाहिँ। म चाहिँ खुसी छु फेरि।
अब गोर्खाली गायक तपाईँ होइन, अब यति धेरै तपाईँका गीतहरू गोर्खामा बज्ने गर्छन्। समाप्त यस पार्टीको चुनावमा गृहमन्त्री सुदन गुरुङको गीत पनि तपाईँले गाउनु भएको थियो जस्तो लाग्छ मलाई, एकदम हिट भएको
ओहो
गोर्खाभरि बज्यो नि त्यो गीत त।
गोर्खाभरि। र अरू गीतहरू पनि तपाईँको हिट छन्। आज 3-4वटा गीत क्रमशः सुनाउनु पर्यो दर्शकलाई।
ल हेर, अब गृहमन्त्रीको कुरा ननिकाल्नु भए हुन्थ्यो होइन, अहिले फेरि अलि भाइरलको जमाना छ
होइन, तपाईँले गीत गाउनु भएको छ भनेर मात्रै जोड्न खोजेको, कलाकारिता क्षेत्रमा मात्रै जोडेको।
होइन। यस्तो हो, अब हामी एउटा कलाकारितामा लागिसके पछाडि एउटा अब यो पार्टीगत भन्दा पनि चाहिँ एउटा कस्तो भने हामीले एउटा सन्देश चाहिँ दिउँ, राम्रो मान्छेहरूलाई पनि समर्थन गरौँ भन्ने।
राम्रो मान्छेलाई समर्थन गर्नुपर्छ।
र अहिलेको यो ट्रेन्ड चाहिँ फेरि किन किन अब यो भन्नै पर्ने हुन्छ, पुरानोले चाहिँ केही नगरेकै हो कि भन्ने हामीलाई भाइब्स छ। यो गीत बन्नुमा पनि त्यस्तै कारणहरू धेरै छ होइन। त्यो भएर एकचोटि चाहिँ हामीले नयाँ अनुहारलाई नै सपोर्ट गरौँ कि भनेर सुदन दाई आज होइन गृहमन्त्री हुनुहुन्छ। हिजो मैले गीत उहाँको लागि बनाउँदै गर्दा गृहमन्त्री नै हुनुहुन्छ जस्तो त लाग्दैन थियो होइन, तर जुन हिसाबले अहिले कामहरू गरिरहनु भएको छ, सबै कुराहरू भइरहेको छ, अब मैले पार्टीगत भन्दा पनि उहाँलाई एउटा सपोर्ट व्यक्तिगत रूपबाट र समाजमा अब यो पुरानोलाई चाहिँ एकचोटि भन्दा पनि जस्ट एकचोटि हेरौँ होइन। अब हामी चाहिँ जेनजी पुस्ता नै मान्छे र हामी आफै आन्दोलन पनि गरेको, धन्दै धन्दै 2 मिटर अगाडिको डिस्टेन्समा गोली लागेको प्रत्यक्ष हामी चाहिँ भनौँ न इभन त्यो फिल्डबाट आएको हुनाले चाहिँ यसचोटि चाहिँ सपोर्ट गर्नैपर्छ भनेर आफूले एउटा सिर्जना बनाएँ र अब त्यसलाई दाइहरूले मन पराइदिनु भयो गीतलाई। र अब यो चुनावी गीत हो, त्यसलाई त्यस्तो धेरै उ गर्नु पनि पर्छ जस्तो त लाग्दैन होइन। तर अब भोलि समय परिस्थिति के हुन्छ, भोलि ट्रेन कता जान्छ होइन, हाम्रो भनाइ यति हो, देश बन्नु पर्यो, अब चाहिँ केही परिवर्तन हुनु पर्यो, सधैँ एउटै तरिकाले हुँदैन भन्ने नै हो। देशमा एकदमै धेरै भ्रष्टाचार, एकदमै धेरै यो आफन्तवादहरू हाबी नै थियो जस्तो लाग्छ। अब एक रात दुई रातको आन्दोलनले यस्तो धेरै उथलपुथल होला जस्तो त लाग्दैन थियो, तर जुन खालको एउटा माहौल छ र यो माहौललाई जसले हामीले सपोर्ट गऱ्यौँ र उहाँहरूले पनि बुझिदिनुपर्छ, यत्रो जनताहरूले भोट हालेको छ नयाँ आश राखेर, उहाँहरूले पनि चाहिँ अब पनि यो भएन भने नेपालमा लगभग लगभग कुनै पनि अरू नै विकल्प होला जस्तो लाग्दैन होइन। हामी आफै डिप्रेस छौँ र यो गीतको अर्थ पनि लगभग लगभग त्यतै मिल्न जान्छ। मलाई नेपाल बस्नै मन थिएन, एम्बेसीले भिजा दिएन भन्ने यो थियो नै यो गीतको होइन,
हजुर, त्यो टिकटक हेर्दाखेरि आउने डिप्रेसन भन्ने जस्तो रहेछ होइन।
लगभग लगभग त्यस्तो छ। त्यही नै हो एकदमै। अब यो सुदन दाईलाई शुभकामना, त्यो गीत दाईको लागि मात्रै नभएर एउटा नयाँ पुस्ताको लागि भनेर हामीले सपोर्ट मात्रै गरेको हो।
सुनौ त्यो गीत टुक्क मिल्छ?
नसुन होला चुनावी गीत त के सुन्नु अब।
अरू गीत सुनाउनु
ओके ल, तपाईँको बोलीमा स्याउला छ, युके लामचुरे लिमै लगायत एक दुईवटा गीत आज सुनाउनु पर्यो दर्शकले।
हो ल ठिक छ। अब चुनावी गीत यदि सुदन दाईको हेर्न मन लाग्यो भने पनि सचिन भट्टराई अफिसियल युट्युब च्यानलमा गएर हेर्नु होला, अहिले म गाएन।
च्यानलमा छ होइन?
र म पहिलो गीत मेरो तिज गीतबाट नै मैले साङ्गीतिक जीवन सुरु गरेको होइन। अस्ति भर्खर मेरो वालपेपरमा चाहिँ त्यो मेरो फर्स्ट गीतको रेकर्डिङको त्यो आइरहेको थियो फेसबुकमा, ट्याक्कै 5 वर्ष भएछ मैले गीत सङ्गीत यात्रा सुरु गरेको। म त्यही गीत गाउँछु आज पनि।
ओके,
नाइलनको साडीमा चुरा हरियो, नक्कली कान्छीको जालमा परियो, सम्झना भण्डारी दिदी र मैले गाएको, निरोज दाईको शब्द, हरि डिसीको लय भएको गीत थियो त्यो चाहिँ। हाम्रो सुनिल छेत्री, गीता ढुङ्गाना, मेरो यो पहिलो प्रोजेक्ट भएर पनि मलाई सबै याद छ, त्यो भएर मैले एकदम सबैलाई सम्झिन चाहेँ। हे डल्ली डल्ली छोर्याटीको बोली टाठो टाठो, डल्ली डल्ली छोर्याटीको बोली टाठो टाठो, कहिले जुर्नी होला शिव लगनको गाँठो, ए नाइलनको साडीमा चुरा हरियो, नक्कली कान्छीको जालमा परियो। ए नाइलनको साडीमा चुरा हरियो, नक्कली कान्छीको जालमा परियो। ए क्यारम नक्कली कान्छीको जालमा परियो। Thank you.
अब युके लान्छु रेलीमा।
अर्को पनि।
ओहो,
अर्को पनि अब दुई तिनवटा सुनाउनु पर्छ अब।
युके लान्छु पनि सम्झन लायक गीत छ, धेरैले माया गरिदिनु भएको गीत हो। शान्तिश्री दिदीसँग गाएको गीत, यो टिमको सबैलाई सम्झिन्छु म पनि। एउटा शब्द धेरैले मन पराइदिनु भएको, यो चाहिँ दिदीको शब्द, ल त्यही गाउँछु म। ए धन हेरिन्न पियारा मन हेरी लाइन्छ, मलाई माया पियारा एकलौटी चाहिन्छ। ए धन हेरिन्न पियारी मन हेरी लाइन्छ, मलाई माया पियारी एकलौटी चाहिन्छ। ए शिरफुल दिउँला मायालाई सजाउली सिरैमा, युके लान्छु रेलीमै नबसे पिरैमा। ए शिरफुल दिउँला मायालाई सजाउली सिरैमा, युके लान्छु रेलीमै नबसे पिरैमा। Thank you, thank you so much.
कति राम्रो राम्रो गीत छ है। त्यो बनैमा स्याउला छ नि सुनाउन आज।
ओहो, बनैमा स्याउला छ
यहाँ सुनाउनु पर्यो, दर्शकहरूलाई चिनाउनु पर्यो सचिन भट्टराई भन्ने।
सबै हो। रबिन दाईको सिर्जना यो, शान्ति दिदीसँगै गाएको। शब्द त हे मेरो पनि आउला कि, सरी अलि हाई भएछ, म लोबाट उठाउँछु।
ल ल ओके, ल ठिक छ, ठिक छ सचिनजी।
मेरो पनि आउला नि पालो छाला गोरो, हुनेको मन कालो बनाइमा स्याउला छ। ए नबोल्ने मान्छेलाई बोलाउन झ्याउला छ। Thank you,
okay, आज सचिनजीका धेरै गीतहरू दर्शकहरूलाई पनि सुनाउन पाइयो र सम्भवतः तपाईँहरूको गीत पनि छिटै दर्शकहरूले सुन्दै हुनुहुन्छ।
धन्यवाद।
अन्तिममा केही छ दिदी भन्नुपर्ने छुटेका कुराहरू?
लगभग धेरै जस्तो भनिसकेका छु।
दिदीका तिजका गीत सुनौँ न।
हामीले धेरै दुःख गरेर आजको भिडियोको काम गरेका छौँ। बिहान 6 बजे स्पोर्टमा पुग्नका लागि 5 बजे उठ्नै पर्छ। त्यतिखेरबाट अहिलेसम्म ठ्याक्कै हजुर त्यति भइसक्यो।
लगभग 10 बढी भइसक्यो।
मेरो त पुरै खुट्टा पैतलाहरू दुख्छ क्या, मेरो खुट्टा फ्र्याक्चर भएको हुनाले दिनभरि उभिएर यति दुःख गरेर हामीले काम गरेका छौँ। आशा छ तपाईँहरूले राम्रा गीत सङ्गीतहरूलाई माया गर्नुहुनेछ, राम्रा गीत सङ्गीत गाउने कलाकारहरूलाई हौसला दिनुहुनेछ र विशेष गरेर मेरो लागि भन्दा पनि म चाहिँ भाइको लागि चाहिँ अझ धेरै यो गीतलाई हजुरहरूले जतिले हेर्नुहुन्छ, हजुरहरूले हेर्नुभयो, हेरिसकेपछि आफ्नो फेसबुक वालमा पनि सबैजनाले के अरे सेयर गरिदिनु होला अनि टिकटक पनि अनिवार्य बनाइदिनु होला।
सेयर गरिदिनुहोस्, टिकटक बनाइदिनुहोस्
र अहिलेदेखि सायद यो गीत आउनुभन्दा पहिले नै हाम्रो आजको अन्तर्वार्ता आइहाल्छ, त्यही भएर अहिलेदेखि नै हजुरहरूले Sachin Bhattarai official YouTube channel खोजेर सर्च गरेर सब्सक्राइब गरेर जोडिहाल्नुहोला। हाम्रो गीत केही दिनमै आउँदैछ। धन्यवाद।
Sachin sir.
Thank you so much सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद। सचिन भट्टराई अफिसियल युट्युब च्यानलबाट यो गीत हामी चाँडै नै लिएर आउँदैछौँ र टिकटक बनाउन तयार हुनुहोला, सम्भवतः यहाँहरूलाई राम्रो लाग्छ। धन्यवाद सम्पूर्ण साथीहरूलाई, thank you so much.
टिका दिदीको त्यो सिरियल कथा माइलीको चाहिँ आजभोलि के भएको खास?
ए मैले आजभोलि होइन, धेरै भइसक्यो, हजुरहरूले आजभोलि मात्रै थाहा पाउनुभयो।
होइन त्यही त देखिन्थेन आजभोलि।
लगभग एक वर्ष जस्तै हुन लागिसक्यो मैले चाहिँ बन्द गरेको, किनभने म भ्याइनँ क्या। खास मानु दाई, मेरो आदरणीय दाई मानसिंह खड्काज्यू नेपाल हुँदाखेरि चाहिँ मलाई त्यत्रो धेरै लोड परेको थिएन होइन, एकदमै सजिलैमा मैले काम गरिराखेको थिएँ। दाईले धेरै ठुलो जिम्मेवारी उठाइदिनु भएको रहेछ। दाई गइसकेपछि थाहा भयो मलाई उहाँले मेरो कति धेरै कामहरू गरिराख्नु भएको रहेछ दाईले भनेर। दाई गइसकेपछि एकदमै मुस्किलले मैले कामहरू त गरिराखेको थिएँ। जब युके गएँ, युके गएको बेलामा मलाई थाहा भयो टाढाबाट यो हप्तै पछि आउने कार्यक्रमहरू चाहिँ वास्तवमै निर्माण गर्न धेरै नै गाह्रो हुँदो रहेछ। अब हामीले गीत सङ्गीत त जतिखेर मन लाग्यो उतिखेर गाउन फाल्न के अरे रिलिज गर्न पाउँछौँ, तर सिरियलहरू चाहिँ त्यो भनेको समयमा अनिवार्य गर्नै पर्ने।
धारावाहिक कथा हुन्छ होइन।
हजुर, त्यो दिन हालिएन भने अर्को दिन मान्छेहरूले बिर्सिया जस्तो भइहाल्ने, त्यो भएर यति गाह्रो भयो, यति गाह्रो भयो। अनि म युकेबाट आइसकेपछि केही समयमै बन्द गरेको।
ओके, हस्, हुन्छ, धन्यवाद समयको लागि।
हजुर, हस्, धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much फेरि पनि सबैलाई।